फेरि आँडीबाँडी आजभोलि त फेरि यसलाई हेर्नु न, फेरि कस्तो सानो भाइ देखिरहेको छ, किनभने के गर्नु साथीहरू, बासुलाई खानु पऱ्यो। सो अब चाहिँ ल साग पकाउनु पऱ्यो है, म साग पकाउनु पऱ्यो। चाबी हेर्नु नि, यो हिजो मात्र चाबी यो पारो सिया बनाएको। यो एकैचोटि म 2-3 दिनमा एकचोटि मात्र खाना खान्छु क्या, अनि एकैचोटि धेरै खाएको देख्नुहुन्छ तपाईँहरूले।
एकदम सादा।
बोइल गरेर खाने मासु हो?
अँ।
किन हो?
अब त सागहरू उमालेर।
ल।
मासु खाने पैसा थिएन, केही नै थिएन यहाँ नि। फ्रिज खोल्यो, फ्रिजमा पानी बाहेक केही देखिँदैन।
यो भुँडीदेखि तलै मात्रै हेऱ्यो भने त अङ्कलै हुन्छ नि, यति हेऱ्यो भने त भुँडीदेखि तल मात्रै।
अब
कस्तो पछि पछि लागेको नि यिनीहरूमा, हेर्न त कोटा कोटा हेर्नु नि, हेर्नु नि, बोलाएको हेर्नु नि।
यहाँ दामी अझै कट्टु किनेको यी।
के को, कुन कमाइ हो?
NIKE मिक।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it, how you gonna move for it?
खरानी खरानी विपनी बनिहाल्यो बिरानी। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू है। अनि हिजोको ब्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू, अथवा एकछिनमा गएर हेर्दा पनि हुन्छ। अनि आजको ब्लग चाहिँ कस्तो हुनेछ भन्दाखेरि त्यो त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको ब्लग कस्तो हुनेछ भनेर। अनि अगाडि अलिकति सिन हेर्नुभएको छ, यो चाहिँ हामी उता साथी साले गएको थियौँ क्या केटाहरूसँग, त्यहाँ केटाहरूले जाउँ एकछिन भनेको थियो, अनि माछा मार्नु गएको थियौँ। सो त्यहीँ गएर आएको त्यो चाहिँ भिडियो थोरै खिचेको थिएँ। अनि किन यो भिडियो पनि नराख्नु, तपाईँहरूलाई देखाउँ म त छ यो ठाउँ गएको थिएँ भनेर चाहिँ मैले त्यो भिडियो पनि थोरै राखिदिइहालेँ। अनि अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि यो भिडियो हेर्नु। अर्जेन्टिनाले जित्यो भने 2 किलो मासुको मुकबाङ गर्छौँ हामी, साँच्ची हो। अनि स्पेनले जित्यो भने सागमा झोल हालेर मुकबाङ गर्छौँ। देख्नुभयो है, किनभने अब बोलेको त पुरा गर्नुपर्छ साथीहरू है। अनि म चाहिँ अलिक केही कामले गर्दाखेरि, अलिकति केही टाइमले गर्दाखेरि चाहिँ कता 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 हिँडेको थिएँ, भ्याएको थिएन। सो त्यही भएर चाहिँ म त पुरा गर्नुको लागि चाहिँ म अहिले बजार जाँदैछु साथीहरू। त्यो आजको भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि लाइक गर्नु चाहिँ नबिर्सिनु, अनि कमेन्ट भनेको एकछिन भिडियो हेरेर के कस्तो लाग्छ त्यतिखेर दिने हो। अनि सब्सक्राइब भनेको तपाईँहरूलाई गरिराख्दा पनि हुन्छ, अथवा एकछिनमा मन पऱ्यो भने गर्दा पनि हुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु क्या, मेरो 2 लाख पुऱ्याउनु पर्ने छ यार। ल साथीहरू म हिँडेको। ए तिमीहरू कहाँ हिँडेको? हँ? कहाँ हिँडेको तिमीहरू? अब के गर्छ अब, मैले मासु खाएको छैन, अब तिमीहरूलाई गाँडा दिनु, साग भात तिमीहरू खाने होइन। माक्री बाटो कस्तो बवाल भइसकेको। यिनीहरू हेर्नु साथीहरू, पछि पछि लागेको, कस्तो पछि पछि लागेको नि यिनीहरूमा। हेर्न त्यो कोटा कोटा हेर्नु नि, हेर्नु नि, बोलाएको हेर्नु नि, अझ बोलाउँछ होइन, कोटाउँछ यिनीहरूले नै। कम्ता बाटो छ माक्री। तिमीहरू के भएको? ओइ ओइ, हँ कतिवटा साथीहरूको बोला, कुकुरको बिस्कुट दिनु न त। मेरी कि कुन अलिक धेरै हुने छ नि, हो त दिनु न, खान्छिस्? यिनीहरूलाई बानी भएछ, यिनीहरूलाई थाहा भएछ कि। हजुर के को 10 प्याकेट हो सायद? अँ कतिवटा दिनु भने अहिले एउटा मात्र दिनु, यिनीहरूलाई धेरै दिनु भने क्या, दुईवटा मात्र छ, दुईवटालाई एउटा पुग्छ। ल तिमीहरूलाई बिस्कुटको काम हुन्छ अहिले है, हल्ला नगरी बसेर। हजुर छैन, त्यही सब्जी लिन जान आँटेको ठिक्कै यिनीहरूले पछाएर पछाएर खोलेर खानु त तिमीहरूलाई आउँदैन, तिमीहरूको हात साथ चल्दैन, चारवटै खुट्टा तिमीहरूको। अब के गर्छ त? अब बिस्कुट, ए बिस्कुट अरे साग पक्यो कि अलिक, अनि साग मात्र मेरो एउटा पनिसमेन्ट मैले पाएको छु कि सागसँग मात्र खानुपर्ने क्या।
त्यहाँ भिडियोमा त्यस्तै भएको छ, उयो भनेको छ क्या, सागसँग मात्र खानुपर्ने छ क्या मैले। त्यही भएर साग लिनको लागि म बजार गएको। त्यही भएर यिनीहरूलाई तिमीहरू पार्टी गर, मोज गर। साथीहरू, म के को लागि हिँडेको है, तर के भइरहेको छ हेर्नु नि, चाबी हेर्नु नि। यो हिजो मात्र चाबी यो 1200 बनाएको, यो एउटा चाबी हिजो मात्र 1200 बनाएको चाबी है, यो एउटा चाबी 1200 बनाएको। यो देखिराख्नु भएको छ नि। यो के भयो भन्दाखेरि सबै भयो, ह्यान्डल लक गरेर चाहिँ नखोलिने भयो क्या, ह्यान्डल लक गरेर नखोलिने भयो। अनि यहाँ यसो बनाउनु लिएको भएन, बिग्रो, अब नयाँ नै हाल्नु पर्यो। क्या गिदे भइरहेछ यार। उफ, यस्तो घाटा लाग्छ साथीहरू यो चाबीमा। यो बाइक किनेदेखि मैले यो बाइकमा चाहिँ अरू कुनैमा खर्च गरेको छुइनँ र अब त मलाई झ्याउ लाग्न थाल्यो। 1200मा झन् दामी चाबी बनिन्छ भनेर रिस उठ्ने यार। बरु चाबीको ढिकै किनेको भए हुने थिएछ यार, जतिमा पैसा गएन त्यत्रो। अब चाबीको ढिकै सोध्नु पराइरहेको छ त्यहाँ, अब तोकिनुको लागि गइरहेको छ तल सोध्नुको लागि। आयो भने त त्यही लानु पऱ्यो। कस्तो त्यो के गर्ने सोच लिएर हिँडेको मान्छेलाई के गरायो यार यो बाइक त। म त के गरौँ के गरौँ पो भयो हौ, के गरौँ। ल साथीहरू त्यही हो, अब के गर्ने हो त, मा रिस उठ्छ म त सम्झिँदा पनि यार। अब हेरौँ चाबी के हुन्छ, म तपाईँहरूलाई देखाइ नै हाल्छु है। साथीहरू केही नभएर लास्टमा आएर यहीँ नै चाबी दोकानमा चाबी बनाएर जाँदैछु। पानी परेर बिजोग भयो माकुरी। ला पानी पऱ्यो त हौ, भान्सो खाली छ साथीहरू, पानी परेर तनाव भइरहेछ। सानो दुःख दियो यसले, दुई बज्न आँटिसक्यो साथीहरू। कतिखेर खानु यार भात यार माकुरी यार। यसले तनाव दियो क्या। अहिले चाहिँ बनाएर लगेँ, अहिले 600 खर्च, हिजो 1200, आमामा 1800 भइसक्यो। मा कसम रिस उठ्छ यार। लगभग म 11 बजेतिर हिँडेको होला साथीहरू, अहिले ट्याक्कै 2 बजिसक्यो। हेर्नु न फेरि अब यहाँ पानी परेर यहाँ बसाइ भइरहेछ, बिजोग भयो माकुरी, लास्टै दुःख दियो चाबीले यार।
कहाँ पुगेर आएको त्यहाँदेखि यहाँ जति हुन्छ
त्यस्तो बिजोग भयो हेर त यहाँ।
अनि ह्यान्डसम हेर्नु त हौ।
यो यत्तिकै खानु अरे मिलाएर सुरुमा, चाबी नगरिकन, चाबी नहाल अरे। 600 रुपियाँ लाग्यो बनाउनु, चाबी नहाल अरे, यत्तिकै सेट गर अरे, यत्तिकै बनाऊ अरे। सब्जीहरू लिएर 11 बजे, 10, 10:30 बजीतिर हिँडेको मान्छे 3 बजीतिर आइपुग्यो साथीहरू। यस्तो भोक लागिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। साथीहरू घर आइसकेँ। यो लुगा हिजो धोएर सुकाएको, सुकिसकेको थियो, लगभग सुकि नै सकेको थियो, तर के भयो थाहा छ, भर्खर पानी पऱ्यो क्या, अनि आउँदाखेरि चाहिँ भिजेछ फेरि के के लागेको दाग। आमा यो टिनको पानी झरेर हेर्नु न फेरि सबै, फेरि यसलाई पखालेर सुकाउनु पऱ्यो यार। सुकिसकेको लुगा यति मिस्टेक त्यत गरेँ साथीहरू। अब चाहिँ मैले के के सब्जी ल्याएँ देखाउँछु ल। साग आज यसको काम हो साथीहरू है। अनि टमाटर यो त चाहिन्छ चाहिन्छ है। अनि के ल्याएँ, तिते करेला र खोर्सानी छ है, अर्कोपट्टि खोर्सानी छ। अनि के छ भन्दाखेरि यहाँ अदरक लसुन प्याज यति छ है साथीहरू। अनि अब बाँच्नुलाई खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, 3:30 बजिसक्यो साथीहरू। आमामामा। अनि आँडीबाँडी पनि भर्खर आएको थियो, त्यसलाई चाहिँ तल पानी आइरहेको छ होइन। एडिबीको पानी चाहिँ खाइँदैन क्या, खत्रीको मात्रै खाइन्छ नि त। खत्रीको चाहिँ एडिबीको चाहिँ यता खानासाना पकाउनु, भाँडासाँडा धुनु हुन्छ। अनि खत्रीको चाहिँ दामी ओरिजिनल क्या, खत्रीको पानी टक्क लियो, अनि त्यसपछि टक्क यहाँ फिल्टरमा हाल्यो, अनि त्यसपछि खाएपछि त ए खत्रीको अर्ग्यानिक पानी हो क्या यहाँको, खत्री बमको त नाइस पानी हो क्या। सो खाना पनि मैले पर बसाइसकेँ साथीहरू है। ल अब साग पकाउनुतिर लाग्नु पऱ्यो, किनभने भात त पाक्दैछ। ल यस फेरि आँडीबाँडी, आजभोलि त फेरि यसलाई हेर्नु न, फेरि कस्तो सानो भाइ देखिरहेको छ, किनभने कट्टु सट्टु लाउनु थालेको छ नि त। जिम आ, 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 आ।
भुँडी सुँडी पनि सबै भयो कि घटेर?
छैन हौ।
अलिकति बाँकी रहेछ है। ल ठिक छ, पानी आइसक्यो, पानी आइसक्यो। अब त खानुहोस् न होइन भात। ठिक छ।
मेरो त फुल्ली डाइटिङ अब त। टक टक मासु खाँदैन अब, बोइल गरेर एकदम सादा।
बोइल गरेर खाने मासु अब किन हो?
अब त सागहरू उमालेर टमाटरहरू।
भुँडी अनि ढोकाभन्दा ढोकामा उभिँदाखेरि भुँडी भित्र हुन्छ, मान्छे बाहिर हुन्छ। कस्तो समस्या त त्यहाँ छ नि त नि। भुँडी हेर्दा यहाँ मान्छे बाहिर छ, अब भुँडी हेर्नु न यस्तो छ अनि ढोकाभित्र, अनि के चाहिँ गर्नु त अब?
यहाँ दामी अझै कट्टु किनेको यी।
के को कुन कमाइ
NIKE मिक, NIKE मिक।
के बोले भाइ?
के बोले? के बोले?
निक।
मिक मिक।
ए मिक। ल
दामी मिकको लाएर कुद्नु जाने एकछिनमा अब।
यसले चाहिँ टक्क पानी ल्याइदिने कार्यक्रम गर्दैछ है। यसको चाहिँ भुँडी बढेर अलिकति टेन्सन भइरहेछ। कस्तो लागेको त हौ लाग्नु पनि यस्तो मेरो भुँडीमा के अब यस्तै यस्तै लाग्दिएको हुन्थ्यो त अनि अङ्गल हुन्छ त माया के बुढो हुन्छ त्यो त। त्यही भएर भुँडी घटाउनुको लागि एक्सर्साइज गर्दैछ। मेरो भात पाक्दैछ यहाँ है। फेन पनि यो बनाउने लगाउँ भनेको त्यत्तिकै भइरहेछ, बिजोग भइरहेछ। ठिक छ ल साथीहरू, म तरकारीतर्फ लागेँ।
के गर्नु पर्यो भने त छिटो गर्नु त।
बोसो यस्तो फोहोर छ है सबै किचन हेर्नु, तेलको भाँडा हेर्नु न।
यहाँ उपरमा तातिसक्यो नि फेरि।
अब खास चाहिँ यो सागमा चाहिँ मासु हालेको भए नाइस हुन्थ्यो, साग पकाउन आँटेको है। तर बोसो धेरै भयो, केटाहरूले पनि हतपति यहाँ खाना नखाएको धेरै भएछ। कस्तो नराम्रो, तेल त राम्रो छ, तेल चलाउने, यो बोतल फालिदिने, त्यसपछि अर्को तेल ल्याउने। अब तेलमा खायो आज साग। हेर्नु मासु यति पनि मिक्स भएको छैन। ल यो बाहिर लगेर राख्दा त भाइ
अब अघि ए
यस्तो ह्यान्डसम दिएको कट्टुमा यसलाई यार। के गर्नु साथीहरू, बासुलाई खानु पऱ्यो। सो अब चाहिँ ल साग पकाउनु पऱ्यो है, म साग पकाउनु पऱ्यो है। यस्तो दामी पकाउँछु साग, तपाईँहरूलाई म थोरै यसको रेसिपी पनि देखाउँछु है। सागको फेरि के रेसिपी हुन्छ भन्ने सोच्नुभएको होला, हुन्छ हेर्नुहोस्।
यो
आमामामामामा, यो भुँडीदेखि तलै मात्रै हेऱ्यो भने त अङ्कलै हुन्छ नि, यति हेऱ्यो भने त भुँडीदेखि तल मात्रै।
अब यसो गर्दा तल त देखिँदैन त नि।
भुँडी तल देख्दिनुहोस् है। ए छेलिँदो रहेछ नि अनि हेर्दै यहाँ अनि केही देखिँदैन त भुँडीले यति त हो हेर्दै।
अब त्यस्तो हो नि फेरि। अब त यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ।
सिक्स प्याकै ल्याउने हो। हेर्दा यतिको कस्तो दामी देखिन्छ, भुइँ तल पनि देखिन्छ।
अप्पर दामी
अब छोड्दै त भुँडी, ए अब छैन नि भुँडी औँलो चाहिँ देखिँदो रहेछ है, के चाहिँ देखिँदैन तेरो?
त्यही त। हजुर SAMAGN mango.
ए ल ठिक छ ठिक छ। अब पकाउने त खाइसक्यो भने त खाना
म अहिले अब खान्न, अब एकचोटि मात्र टक टक चटक चटक।
पहिल्यै भनेको थिएँ मलाई, चटक चटकै घरैपछि नखा भन्दा भन्दा भुँडी देखिस् नि होइन, पहिल्यैदेखि भनेको। अब तपाईँहरूले फेरि तपाईँ त कति खानुहोस् भन्नु होला साथीहरू। म दमकदेखि झापादेखि आएकोदेखि मैले कति आजै खाना खाँदैछु है। अनि हिजो अलिकति खाएँ त्यो साथीकोमा पर, आजै खाना खाँदैछु म। यसरी एकैचोटि म 2-3 दिनमा म एकचोटि मात्र खाना खान्छु क्या, अनि एकैचोटि धेरै खाएको देख्नुहुन्छ तपाईँहरूले। हो त अल्छी लाग्छ, खानु अल्छी लाग्छ मलाई यार, यार नै हो त। अब टक्क म तेल हाल्छु, टक्क मेथी हालेँ साथीहरू मैले है। साग पकाउनुभन्दा अगाडि चाहिँ मेथी हालेँ। अब त्यसपछि म प्याज हाल्छु। मेथी पनि खरियो है। अब टक्क प्याज हाल्छु म। प्याज र खोर्सानी पनि भयो। ओभर धुवा भइरहेको छ खरेर यार, कस्तो खरेको आमामामा। ओइ उसले हेर्नु न, सबै फाल्नुपर्छ साथीहरू। हेर्नु न, यो पनि हुस्सो लागिसकेको छ, यो मसला पनि बिग्रो, यो अरू पनि हेर्नु सबै बिग्रेर हेर्नु, सबै डब्बाहरू यिनीहरू सबै धुनु पऱ्यो। हेर्नु न सबै टिक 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 दागहरू। अलिकति राम्रो भनेको यति चाहिँ यति चाहिँ राखिरहेको छु। अब के गर्ने हो त माया कुरै, त्यस्तै हो। ल साथीहरू यो भयो, सबै चलाइसकेँ, बेसार नुन टमाटर हालिसकेँ है। अब यहाँ माथिबाट साग हालिदिन्छु। ल ल ल, दामी हुँदैछ साथीहरू साग, देख्न सक्नुहुन्छ है। भात पाक्यो कि पाकेन यार? भात पाक्यो? ए भातको पनि काम लगभग भएछ। अब ल पानी यति झोल बाबु है, यति झोल भयो पुग्छ। अब साथीहरू अलिकति ग्यास मजाले उमेल्दा एकचोटि। तपाईँले सोच्नु हुनुहुन्छ होला, ए यसको गफ मात्र बाहिर, यसको गफ मात्र, यसले गर्दैन, यो गर्दैन, थोडा गफबाट चाहिँ मासु बिना बाँच्नु त सक्दैन, यसले मासुको लागि बुढी छोड्छ, घर छोड्छ, देशै छोड्छ भन्ने सोचिराख्नु होला। No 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 no, त्यस्तो होइन। बोलेपछि पुरा गर्नु परेन त। के अरे कसले देश छोड्छ, कसले बुढी छोड्छ, कसले परिवार छोड्छ मासुको लागि? छोड्छ कसैले? कसैले छोड्दैन क्या, म छोड्छु। ए जे पाए त्यस्तो केही पनि हुँदैन, आफ्नो हरेक चिजहरू फेभरेट भइहाल्छ है। ल अब यो चाहिँ मजाले उम्लियोस् है, त्यसपछि काम हुन्छ। अब यहाँ क्यामेरा स्यामेरा सेटअप गर्नु पर्यो। फेरि यो फ्रिजतिर पनि कहिले कहिलेको के हुन्छ। यो काँक्रा रहेछ, ठिकै छ, यता खाम्ला। हेर्नु न मासु कहिलेको त्यहीँ रहेछ। अरू के के छ? यो अचार कहिलेको, यो पनि बिग्रो, यो पनि बिग्रो। अब अरू के छ? कागतीहरू पनि यस्तो बत्ती भइसक्यो। आमामामा, यिनीहरू पनि खाइहाल्नु पऱ्यो र अहिले। फेरि कागती पनि पखालेर खानु पऱ्यो। यो के छ यसमा? ओहो भात रहेछ फेरि। यो केटाहरू खाँदै खाँदैन क्या माइको, तिनीहरूले यहाँ मनाउँदाखेरि त भात त खाएको छ, तर हेर्नु न अर्कै पकाएर खाएको छ, हेर्नु सबै ढुँडी पऱ्यो। यो भात पनि खेर गयो। अब यहाँ के छ अर्को? ला यहाँ अस्ति नै साथीहरू मेरो भिडियो रेगुलर हेर्नेलाई थाहा छ, मैले निङ्ग्रोसँग मासु पकाएको थिएँ नि, निङ्ग्रो कि के छ ए मुन्टासँग मासु पकाएको थिइनँ। ए त्यो अझ उब्रेको थियो, मुनि मासु छ नि, मासु चाहिँ खाइदिउँ कि हो माकुरी, मुनि मासु छ क्या। ओ कस्तो दामी दामी मासु, ए के हो यो? ओहो हेर्नु पऱ्यो त्यहाँभित्र मासु, मासु छ कि छैन? मासु छ नि हो भित्र पिस देख्नुभयो। खेर गयो साथीहरू, यो पनि खेर गयो, यो पनि खेर गयो। ए केटाले खाँदै खाँदैन, धुनुपर्ने चिज हेर्नु नि कत्रो बिग्ना फेरि। बा के साह्रो फोहोर हो। अरू के छ यहाँ फ्रिजमा? केही छैन, अरू पानी मात्र छ। कोक यहाँ अलिकति छ, पानी छ, ठिक छ। अब यिनीहरूलाई राखिदिनु पऱ्यो सब्जीलाई। सागको काम यहाँ उम्लिने काम हुँदैछ साथीहरू। यो चाहिँ अदुवा हो है, यहाँ माथिबाट अदुवा हाल्थेँ मैले, देख्नुभयो। अनि यहाँ माथिबाट फेरि धनियाँ पनि हालिदिएँ मैले। ल है, अब एकछिन उमाल्ने होइन, त्यसपछि खाने। यो रायो सागमा अदुवा यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ। अनि अर्को कुन कालो दालमा अदुवा कस्तो दामी हुन्छ, कतिलाई थाहा छ, तपाईँहरूलाई थाहा छ होइन, कतिलाई थाहा छैन, त्यही हो है। ल अब एकछिन उम्लियोस्, त्यसपछि सुरु हुन्छ है। उफ फाइनली साथीहरू रेडी गरेँ। यस्तो गरियो, पसिनै पसिना आइरहेको छ साथीहरू है। अनि सागको झोल यहाँ देख्न सक्नुहुन्छ, यहाँ कागती छ, यहाँ अलिकति अचार छ, यहाँ खोर्सानी र प्याज छ, यहाँ मुला छ, यहाँ कोक छ है। अनि अब यहाँ भात पस्किन आँटेको छ साथीहरू। अनि तपाईँले यो मुकबाङ चाहिँ भोलि हेर्न पाउनुहुन्छ साथीहरू है। सो फाइनली रेडी भइसक्यो मेरो सेटअप यता होइन, यता माथि एउटा बत्ती, यहाँ एउटा लाइट, यत्तिको चाहिँ गर्नु पऱ्यो क्या, नत्र राम्रै आउँदैन साथीहरू। खाइसकेपछि भेट्नुपर्छ है। सक्यो साथीहरू मुकबाङ। कहाँ सक्यो, कहाँ खाइस् भन्नु होला, भोलि हेर्नु त हो भिडियो चाहिँ है। सो भाँडाहरू हेर्नु न, आमा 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 आमा। अस्ति अस्तिको पुरानो पुरानो मासुहरू सबै नै सफा गर्नुपर्ने, डडमको, बियरको, बोतलको, के के को यत्रो भाँडा धुनुपर्ने छ। अब बिन्दास भाँडा धुइदिन्छ साथीहरू है। अनि मैले भित्र सफा गरिदिन्छ, म बाहिर अब यहाँ सफा ग्यास स्यास पुसपास, किनभने धेरै भयो नि त यहाँ एप्स एप्स नखाएको, त्यही भएर लास्टै फोहोर कोठाहरू यस्तो फोहोर। केटाहरू फेरि यहाँ पनि केटाहरूले यहाँ खाना पनि खाएन छ, खाएको भए चाहिँ यसो हल्का सफाइ त गरिदियो, खानै खाएन छ। आइस नआइस पनि होला होइन?
आएको नि हौ।
आउनु चाहिँ आएको?
अँ।
भात चाहिँ किन नखाएको?
भात? भात मासु खाने पैसा थिएन, केही नै थिएन यहाँ नि। फ्रिज खोल्यो, फ्रिजमा पानी बाहेक केही देखिँदैन।
टमाटर समाटर प्याज स्याज चल्दा सबै देख्छु मैले। अब फेरि खानु पर्छ, बुझिस्?
ल।
ल त्यही साथीहरू भाँडासाँडा उयो गरिसक्छु, त्यसपछि एकछिनमा भेट्नुपर्छ। ओभर काम छ मेरो यार, के अरे। फाइनली यत्रो भाँडा धोइसक्यो साथीहरू। अनि यहाँ डब्बा सब्बा डब्बाको बिर्कोहरू सबै बिर्कोहरू खुला छ, हेर्नु नि, सबै मसलाहरूको बिर्कोहरू सबै खुला छ साथीहरू। अनि यहाँ पनि सफा गर्नुपर्ने छ, तर लास्टै गल्यो साथीहरू, खाएको त्यस्तै गल्यो त्यस्तै। अनि आँडीबाँडी चाहिँ रेडी भइरहेको छ। कहाँ जाने?
रनिङ।
रनिङ जाने?
अँ।
बेलुका कुद्नेलाई के भन्छ?
Evening walk.
यस, ल यो चाहिँ कुद्नु जाने आँटेको छ साथीहरू। यसकोमा धेरै समस्या आइपुगेर हो त्यस्तो भएको, नत्र कुद्दैन थियो यो। ल हो, म पनि माथि कोठा जान्छु, लास्टै गलिरहेछ यार। ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइसकेको छ है। कति बजेको थाहा छ? म तपाईँलाई देखाउँछु पनि। देख्न सक्नुहुने चाहिँ कति बजे, 1 बजेर 18 मिनट भयो साथीहरू है। अनि म चाहिँ भिडियो एडिट गर्छु नि त, राति गर्छु नि त। अब यतिखेरदेखि सुरु गर्छ, अब 2, 3, 4 कति बज्छ, अनि सुतो, अनि उठाइ मेरो 12, 1, 10, 11 छिटो भनेको त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much साथीहरू है। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु साथीहरू। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा है। अनि मुकबाङको भ्लग पनि भोलि नै आउँछ है। अलिक राम्रै भएको छ, त्यो भित्र अलिअलि अरू अरू पनि छ, राम्रो राम्रो छ कुराहरू आँडीबाँडी र मेरो है। त्यही साथीहरू, अनि सबैजनालाई बोलबम, किनभने बोलबम सुरु भइरहेछ। अब यसो माथितिर मन्दिरको पनि यसो छ्यासै छ्यासै अलिअलि म भ्लग ल्याउँछु, मान्छेहरू देखाउँछु, भक्तजनहरू कति आउनु भएको छ बोलबममा होइन। पिण्डेश्वरी मन्दिर यहाँदेखि हाम्रो यहीँ माथि नजिकै हो नि त है। ओके, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लग होइन, मुकबाङको भ्लग आउँछ। Okay, bye bye.